दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। बारेस राख्न अनुमति माग्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निवेदन सर्वोच्चमा सुनाइ हुँदैबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले आफू विरुद्ध रहेको अदालतको अवहेलना कसुरमा बारेस राख्न माग गर्दै सर्वोच्च अदालत निवेदन दिएका छन्। उक्त निवेदनमाथि शुक्रबार न्यायाधीश हरिप्रसाद प्यौर र शान्तिसिंह थापाको इजलास सुनाइ हुन लागेको छ। प्रधानमन्त्री बालेनले बिहिबार बारेस राख्न माग गर्दै निवेदन दिएका थिए। यसअघि पनि उनले बारेस राख्न माग गर्दै निवेदन दिएका थिए, तर अदालतले अस्वीकार गरेको थियो। त्यस यता उनी अवहेलना मुद्दाको तारिक धाउन आफै उपस्थित हुँदै आएका थिए। दर्शकवृन्द, प्रधानमन्त्री बालेनले आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आफू आदि पुरुष फिल्ममा जानकी भारतकी छोरी हुन् भन्ने शब्द नहटाएसम्म फिल्म रोक लगाउने घोषणा गरेका थिए। नेपाल चलचित्र सङ्घ सिनेमा हल सञ्चालकहरूको छाता सङ्गठनले महानगरको उक्त निर्णय विरुद्ध पाटन उच्च अदालतमा रिट दायर गरेको थियो। उक्त रिटमा मेयर शाह, सिटी प्रहरी, गृह मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय विपक्षी बनाइएको थियो। दर्शकवृन्द, पाटन उच्च अदालत महानगर निर्णय विरुद्ध अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरभित्र हिन्दी फिल्म प्रदर्शनको बाटो खोलेको थियो। त्यही दिन सामाजिक सञ्जालमा शाहले सङ्घीय सरकार अदालतले भारतीय गुलाम भनेका थिए। अदालतको आदेशप्रति असन्तुष्टि व्यक्त गर्दै उनले कानुन र अदालतको आदेश नमान्ने बताएका थिए। उनले फेसबुकमा लेखेका थिए, देशको सर्वोच्च सत्ता र स्वतन्त्रको सवालमा म कुनै कानुन र अदालत मान्दिनँ। फिल्मका लेखकले नेपाल भारत अन्तर्गत थियो भनेपछि उनीहरूको मनसाय प्रष्ट हुन्छ। नेपाल सरकार यसलाई स्टन्ट भन्छ, अदालतले फिल्म चलाउन दिनु भन्छ भने यसको अर्थ नेपाल भारत अन्तर्गत थियो भन्ने हो र अदालतमा तथा सरकार भारतीय गुलाम हुन्। म त्यसका लागि जे सजाय आए पनि भोग्न तयार छु, तर यो फिल्म चल्दैन र चल्न दिँदैन, बालेन शाहको भनाइरहेको थियो। यसपछि अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालत शाह विरुद्ध अदालतको अवहेलनाको निवेदन दायर गरेकी थिइन्। सो निवेदनमाथि सुनवाई गर्दै अदालतले शाहले किन कारवाही नगर्ने भन्ने स्पष्ट पार्न लिखित जवाब मागेको थियो। शाहले त्यसपछि अदालत लिखित जवाब पेश गर्दै आफूले अदालतको आदेश वा फैसला उल्लङ्घन नगरेकाले आफू विरुद्ध अवहेलनाको कारवाही हुन नसक्ने बताएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन शाह एकाएक उत्रियो एक्सनमा। सम्पत्ति छानबिनको पहिलो दायरामा करिब 300 राजनीतिक व्यक्तित्वबाट। सरकारले पहिलो चरण 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारणा गरेका राजनैतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीहरू सम्पत्ति छानबिन गर्न आयोग बनाएको छ। राजनीतितर्फ हेर्दा यस अवधिमा बनेका 17वटा सरकारको नेतृत्व 12 जनाले गरेका छन्। यी सरकारमा प्रधानमन्त्री र मन्त्री बनेका करिब 300 जना सम्पत्ति छानबिनको दायरामा पर्ने छन्। दर्शकवृन्द, बालेन शाह नेतृत्वको मन्त्री परिषद बुधबार बसेको बैठकले 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारणा गरेका राजनीतिक व्यक्तिहरू उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी संयोजकत्वमा अधिकार सम्पन्न आयोग गठन गरेको हो। यो निर्णयअनुसार वर्तमान मन्त्री परिषदका सदस्य पनि छानबिनमा पर्ने छन्। दर्शकवृन्द, बहुदलीय व्यवस्था पुनर्स्थापनापछि राज्यसभामा पुगेका नेता र उच्च पदमा बसेका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने योजनामा सरकार छ। सजिलोको लागि पहिलो चरण 2062-63 देखि 2083 सम्मको छानबिन सीमा तोकिएको हो। आयोगको सदस्यमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट आयोग गठन गरे पनि त्यसको कार्यक्षेत्र अधिकार निर्धारण गरिएको छैन। आयोगले तोकिएको अवधिमा सार्वजनिक पद धारणा गरेका राजनीतिक व्यक्तित्वहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्नेछ। आयोगले तत्कालीन राजा ज्ञानेन्द्रको अध्यक्षतामा गठित मन्त्रीपरिषददेखि वर्तमान मन्त्रीपरिषदका सदस्यसम्मको सम्पत्ति छानबिन गर्न पाउनेछ। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला स्वर्गीय र पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशीला कोइराला स्वर्गीय, केपी शर्मा सुशील कोइराला स्वर्गीय र केपी शर्मा ओली, शेरबहादुर देउवा, सुशीला कार्की, बालेन्द्र शाह वर्तमान सरकार प्रमुख र मन्त्रीहरूको सम्पत्ति छानबिन हुनेछ। त्यस्तै सम्पत्ति छानबिनमा पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी तथा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि पर्ने देखिन्छ। दर्शकवृन्द, गत चैत 13 गते शाहको नेतृत्वमा गठित मन्त्रीपरिषद बैठक पहिलो बैठकले सुशासन र पारदर्शितालाई सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने आयोग बनाउने निर्णय गरेको थियो। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनता अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय बैठकबाट भएको थियो। सोही निर्णय कार्यान्वयन लैजान आयोग गठन गरिएको छ। दर्शकवृन्द, मन्त्री परिषद सोही बैठकले दोस्रो चरणमा 2048 देखि 2062 सालसम्म सार्वजनिक पदमा बसेका मन्त्री र कर्मचारी सम्पत्ति छानबिन गर्न निर्णय गरेको थियो। अहिले बनेको आयोग सरकारको पहिलो चरणका लागि हो। दर्शकवृन्द, अब को को जालान जेलमा यो पनि हेर्न बाँकी नै छ र पहिलो नम्बरमा कसको होला पालो यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बिहिबार साँझ 5:15 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेका थिए। पथरी अपरेसनपछि उपचाररत ओलीसँग प्रचण्ड करिब 30 देखि 40 मिनटसम्म कुराकानी गरेका छन्। एमाले सचिव पद्म अर्याल प्रचण्डको भेटलाई स्वास्थ्य लाभको शुभकामनासँगै जोड्दै उहाँ स्वास्थ्य लाभको कामना गर्न आउनुभएको हो भन्ने स्पष्ट दिएकी पनि छन्। दुवै पार्टीबीच सहकार्यको चर्चा चर्किरहेको बेलामा यो भेटलाई राजनीतिक रूपमा अत्यन्तै अर्थपूर्ण मानिएको छ। स्रोतका अनुसार भेटअघि एमालेको दुईजना पदाधिकारीले ओलीलाई सन्देश बोकेर नेकपाका शीर्ष नेता प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमसँग करिब 4 घण्टा लामो छलफल गरेका छन्। दर्शकवृन्द, छलफलमा आगामी दिनमा दुवै पार्टीबीचको सहकार र समावेशी एकीकरणका विषयमा गम्भीर कुराकानी भएको बताइएको छ। त्यसपछि प्रचण्ड सिधै अस्पताल पुगेर ओलीसँग प्रत्यक्ष संवाद जुटेका थिए। आज शुक्रबार फेरि एमालेका एक पदाधिकारीले प्रचण्डलाई भेटेका छन् र दुवै पार्टीबीच सहकारबारे थप छलफल भएको स्रोतले जनाएको छ। ओली निकट एक एमाले नेताका अनुसार प्रचण्ड स्वास्थ्य लाभको कामना गरेका थिए भने दुवै नेताबीचको कुराकानी मुख्य रूपमा राजनीतिक सहकार्य केन्द्रित रहेको बुझिएको छ। दर्शकवृन्द, एमाले नेकपाबीच एकीकरण वा ठोस सहकार्यको सम्भावना बढ्दै गएको यो समयमा अस्पतालको बेडमै भएको यो भेटले दुवै पक्षले औपचारिक भेटका रूपमा प्रस्तुत गरे पनि यसलाई राजनीतिक वृत्तले निर्णायक सङ्केतका रूपमा हेरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काङ्ग्रेस देउबा शेखर र गगन पक्ष फुट उन्मुख, नयाँ पार्टी गठनको आन्तरिक गृह कार्यबाट। 2 वैशाख 2083 नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले उपसभापति पदमा नरहेको दावी गर्दै पूर्ण अध्यक्ष खड्कासँग स्पष्ट सोधेपछि पार्टीभित्र विवाद सतहमा आएको छ। खड्काले भने आफू अझै आधिकारिक उपसभापति रहेको दावी गर्दै निर्णयलाई अस्वीकार गरेका छन्। जेनजी आन्दोलनपछि भएको विशेष महाधिवेशनमा गगन कुमार थापा सभापति चुने पनि शेरबहादुर देउवा शेखर कोइराला समूहले अस्वीकार गरेपछि काङ्ग्रेस तीन धारमा विभाजित भएको छ। आधिकारिकताको विवाद निर्वाचन आयोग र अदालतमा विचाराधीन छ। इतिहासमा लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस अहिले आन्तरिक कलह, कमजोर प्रतिपक्ष भूमिका र निर्वाचनमा पराजयका कारण सङ्कटमा छ। पछिल्लो चुनावमा कमजोर प्रचण्ड नेता बीचको असहमतिले पार्टी फुटेको सङ्घारमा पुगेको नेताहरूको भनाइ छ। विश्लेषकहरूका अनुसार काङ्ग्रेसको कमजोरी अवस्थाले समग्र लोकतान्त्रिक प्रणालीमै असर पर्न सक्छ, तर नेताहरूबीचको अविश्वास र गुटबन्दी अन्त्य नभएसम्म एकता सम्भव देखिँदैन। दर्शकवृन्द, यद्यपि पूर्व सभापति शेरबहादुर देउवा, वर्तमान सभापति थापा र नेता शेखर कोइरालाले नयाँ पार्टी गठनका लागि आन्तरिक गृहकार्य थालेको स्रोतले बताएको छ भने काङ्ग्रेस टुक्रा टुक्रा हुने पक्का पक्की देखिएको छ।